रविनजी, अब तपाईँ चाहिँ बजारमा एकदमै लागि पर्नु भएको छ, मार्केट कसरी के हुन्छ टेक्निकल्ली हिसाबले पनि, फन्डामेन्टल हिसाबले पनि, साथै विद्यार्थी भाइ बहिनीहरूलाई पनि शिक्षाको विषयमा नै अलिअलि कुदिरहनु भएको छ यही सेयर मार्केटलाई लिएर। अहिले हालसालै चाहिँ यो हप्तामा तपाईँले यो महिनाभरिमा चाहिँ तपाईँ त्यस्तो केही विशेष केही काम गर्नुभयो जसले चाहिँ अलिकति चेतना मान्छेलाई शिक्षागत हिसाबमा केही तपाईँले अहिले रिसेन्टली गरिरहनु भएको छ त्यस्तो केही?
हो, अहिले हामी यो फाइनेन्सियल लिट्रेसीको रूपमा एउटा सेयर मार्केटसँग सम्बन्धित अवेरनेस, अहिले के भयो भन्दाखेरि जेनजीको रिभोल्युसन पछाडि नयाँ जेनजीको नयाँ सरकार आएपछि अब बालेनको सरकार हो, बजारमा बालेन सरकार आएपछि बजार पनि बढ्छ, एकदमै बढ्दै जान्छ भनेर अन्धाधुन्दा अलि विकृतिको रूपमा बजार प्रवेश गर्ने बढ्दै गयो होइन।
बढिरहेको छ।
त्यो बेलामा अब साना साना भाइ बहिनीहरू भर्खरका बिगिनर्सहरू कतै गएर उनीहरूको इन्भेस्टमेन्ट नफसोस् भन्ने हिसाबमा मैले अहिले स्कुलहरूमा पनि, कलेजहरूमा पनि, क्लासहरूमा पनि अहिले यही विषयलाई यसैलाई नै बढी फोकस गरेर प्रोग्रामहरू गरिरहेको छु होइन।
मैले त्यस्तो तपाईँलाई सोधेको कारण पनि तपाईँले पनि आफ्नो सोसियल मिडियामा हाल्नु भएको थियो, पोस्ट गर्नुभएको थियो होइन?
हो, हजुर,
भर्खरै तपाईँले यही विकमा पनि गर्नुभएको थियो, त्यही विषय मैले जोडेको हो।
हो हो हो। अहिले यही विकमा पनि हामी त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल डिपार्टमेन्टमा एमबिएबाट पनि गऱ्यौँ। त्यहाँ गएर पनि हामी एमबिएका स्टुडेन्ट्सहरूलाई अवेर गरायौँ। उहाँहरूको पनि कुरा सुन्दाखेरि धेरै नै रमाइलो लाग्यो, किन भन्दा उहाँहरू बजारप्रति आकर्षित भएको देख्दाखेरि, तर उहाँहरू पनि अझै पनि पैसा कमाउने होडबाजीमा एकदमै रस लिएर एकदम कुद्ने प्रयास गर्दै हुनुहुन्छ कि।
होडबाजीमा धेरै हुनुहुन्छ हो।
उहाँहरूलाई पनि हामी धेरै नै यसबारेमा फन्डामेन्टल्स, टेक्निकल्सहरू सिकाउने प्रयास गऱ्यौँ। त्यस्तै हामी एनसिसी कलेजमा गऱ्यौँ। एनसिसी कलेजका स्टुडेन्ट्सहरू पनि IT सेक्टरकाले पनि इन्ट्रेस्ट देखाए होइन। फन्डामेन्टल्स पनि कसरी के के हेर्नुपर्छ भन्ने कुरा। त्यस्तै हामी आरआर कलेजमा गऱ्यौँ, त्यस्तै हामी युनिभर्सल पब्लिक कलेजमा गऱ्यौँ। फेरि यस्तै हामी एकदम हाम्रो उद्देश्य के हो भन्दाखेरि बजारमा कमाउने भन्दा पनि नगुमाउन्, नफसुन् भन्ने उद्देश्यले हामी अहिले त्यो लागिरहेको छौँ।
भन्ने।
हाम्रो ज्ञान, हामीसँग भएको ज्ञान, हामीले सिकेका लर्निङ्सहरू विगतका दिनमा के कस्ता भोग्यौँ, बजारले कस्तो प्रतिक्रिया दिन्छ, त्यो कुरालाई चाहिँ नि क्लियरली उनीहरूले चाहिँ नि एक्सपिरियन्स, हाम्रा एक्सपिरियन्स उनीहरूलाई सुनाएर उनीहरूले अलिकति बुझुन् भन्ने हो। धेरैजसो मान्छेहरूलाई के हुन्छ भन्दाखेरि आफूले नभोग्दासम्म उनीहरूले फिलै गर्दैनन्। यो बजारमा यो एकदम रियल्ली कुरा हो।
अब मैले यसमा तपाईँलाई जोडेँ, जस्तै कि जुन तपाईँले अहिले एकदम राम्रो काम गरिरहनु भएको छ।
हजुर,
अब मान्छेले आएर तपाईँसँग हामी ट्रेनिङ लिन्छौँ, तपाईँकोमा हामीलाई शिक्षा चाहिन्छ भनेर कोही मान्छे खोज्न तपाईँलाई सम्पर्क गर्न चाह्यो भने चाहिँ त्यसको प्रोसेस कस्तो हुन्छ अलिकति बताइदिनुहोस् न, कसरी तपाईँसँग कन्ट्याक्ट गर्न सकिन्छ?
यस्तो छ होइन। अब उहाँहरू एकदम सिक्नको लागि आतुर हुनुहुन्छ, खोज्नुहुन्छ भने उहाँहरूलाई त म एकदमै welcome गर्छु होइन। अब विशेष गरी अब समयको कुरा पनि हो होइन। अब मेरो पनि समय अब नमिल्ला मिल्ला होइन।
हो।
उहाँहरूलाई सक्दो प्रयास मैले समय मिलाएर उहाँहरूलाई दिन। अब यस्तो हुन्छ, अब यो अनलाइन अब टाढा टाढाबाट त सकभर अनलाइनै जोडिनु पर्ने हुन्छ होइन। अब प्रोसेस यस्तो हो, प्रोसेस भनेर त्यति ठुलो रूप लिनु पर्दैन, किन भन्दा मेरो तर्फबाट मैले सिकाउने मसँग भएको ज्ञान फाइनेन्सियल्ली अवेरनेस गराउनको लागि म पनि आतुर छु। उहाँहरू मसँग जोडिनुहुन्छ र मसँग भएका कुरा लिन चाहनुहुन्छ भने म पनि तयार छु उहाँहरूलाई सिकाउनलाई। समय उहाँहरूको समय मेरो समय हुनसक्ला, साँझको समयमा हुनसक्ला, बिहानको समयमा हुनसक्ला, एकाध घन्टा बसेर कुरा गरेर यसका बारेमा डिस्कस गर्न सक्छौँ। त्यस्तो प्रोसेस भनेर हामी त्यसरी लिगल्ली प्रक्रिया भन्ने हुँदैन। यसमा हामी एकदम फ्रेन्डली वातावरण बनाएरै एकदम सिकाउनु हो, एकदम
भनेको फ्रेन्डली वातावरणमा हजुरहरूले सिकाइरहनु भएको छ र सिकाइ पनि रहनुहुन्छ र अब त्यस्तो आउने दिनमा त्यस्तै केही पऱ्यो भने पनि सिकाउनुहुन्छ, त्यसमा त सबै हामी ढुक्क नै छौँ।
एकदम एकदम
अब अलिकति बजारमा छिरौँ हामी थोरै थोरै। नयाँ सरकार गठन भइसकेको छ, अर्थमन्त्री स्वर्णिम वाग्लेजी आइसक्नु भएको छ बजारमा।
आइरहेको
हामीले जुन रफ्तारमा हामीले सोचेका थियौँ बजारको अर्थमन्त्री आउने बित्तिकै बजार चाहिँ एक किसिमको चाहिँ मार्केटमा अथवा बजारमा के थियो भने जसरी नयाँ सरकार गठन भएको थियो, जसरी हल्टेड भएको थियो मार्केट, अर्थमन्त्री आउने बित्तिकै पनि हल्टेड हुन्छ भन्ने धेरै किसिमको भइरहेको थियो बजारमा।
हो हो
तर त्यसको ठ्याक्कै विपरीत हामीले देख्यौँ बजारको रूप होइन, र बढ्नुमा पनि अर्थमन्त्रीले केही सम्बोधनले बढ्यो भन्ने अलिअलि बजारमा आइरहेको थियो।
हो
त्यो विषयमा अलिकति तपाईँको के छ विचार चाहिँ?
हो। यस्तो हुन्छ, नेपालको पुँजी बजार मात्रै नभएर संसारको जहाँको पनि पुँजी बजार, सेयर बजार कुनै पनि एउटा न्युजलाई एकपटक रियाक्ट गर्छ। बजारले एकपटक रियाक्ट गर्छ। त्यो रियाक्सनमा जे हुन्छ त्यस पछाडि चाहिँ नि बिस्तारै आफ्नो मोसनमा चल्ने हो।
हो, त्यस्तै नेपालमा पनि के भयो भन्दाखेरि बालेन सरकार आउने र बालेन प्रधानमन्त्री हुने जस्तो देखिएकै कारणले गर्दा बिस्तारै बिस्तारै 2600, 2700, 2800, 2900 पुग्दै थियो।
हो।
एकदम त्यो चरम बिन्दु हुँदै थियो, एकदमै हुँदै नै थियो के। किन भन्दा त्यो 2600देखि 2900 बढ्दा 400 300 पोइन्ट्स बढिसक्यो हो। त्यो बढ्ने क्रममा धेरै टेक्निकल इन्डिकेटर्सहरूले पनि त्यहाँ देखाइसकेको थियो कि अब चाहिँ नि हामी सचेत हुनुपर्छ है, वार्निङ सिग्नल दिइसकेको थियो कि त त्यो 2900बाट 3000 पुग्नको लागि अझै थप एडिसनल लिक्विडिटी आउनु पर्थ्यो, अझै एकदमै आउनु पर्थ्यो। त्यहाँनिर दिनभरिको बजार हेरेर अन्तिममा क्यान्डल अथवा अन्तिमको बढाइलाई मात्रै हेरेर जज गर्न सकिने अवस्था थिएन। दिनभरि के भइरहेको थियो, दिनभरि करेक्सन हुन खोजिरहेको थियो अथवा तल जान खोजिरहेको थियो, अन्तिममा गएर हाई क्याप जस्तो बिबिसी, एनआरआइसी, एचआरएल, एनटिसी यस्ता स्क्रिप्टहरूले चाहिँ नि एउटा मार्केटको इन्डेक्स म्यानेजमेन्ट जस्तो भइरहेको थियो कि केही यस्तो हुन्छ। इन्स्टिट्युसन इन्भेस्टर्सहरू, अपरेटिङ स्क्रिप्ट्सहरू हुन्छ नि त, अपरेटरहरू, अब बजारमा त धेरै किसिमका इन्भेस्टर्सहरू हुन्छ नि त, उनीहरूले चाहिँ नि बिग न्युजमा तल किनेको स्क्रिप्ट्सहरू अथवा इन्भेस्टमेन्टलाई माथि लगेर सेल गर्ने हो, रिटेलर्सहरूलाई एट्र्याक्ट गर्ने त त्यही बिग न्युजमा हो।
अभियसली त्यही।
हो, त्यो बेलामा के भयो भन्दाखेरि तल त अहिले फेरि रिटेलर्सहरू पनि धेरै बाटा भएका छन् कि, उनीहरू पनि फेसबुकमा होस्, उनीहरूको पनि आफ्नो स्टडी होस्, खोजी खोजी कसरी के हुन्छ भन्ने कुरा उनीहरूले पनि अनुभव अलिअलि गेन गरिसके।
हो हो हो।
अब के भयो, बजार चाहिँ नि बालेन सरकारको आइसकेपछि हल्ट भयो, 6% लाग्यो। त्यसपछि त्यहाँनिर बजारले लिक्विडिटी लिन सकेको थिएन, किन भन्दा एक मिनट जम्मा कारोबार भएको थियो, एक मिनटमा बजारको 55 करोडले सर्किट लाग्यो हो।
हो हो। सर्किट लागेको
त्यसपछि माथि गएर अब पोजिटिभ भाइब्स भएको कारणले माथि अडियो, अर्को दिन त्यो ग्याप ओपन गरेर माथि गएपछि बजार अडियो, तर त्यहाँ पनि धेरै सेलिङ प्रेसर नै थियो, त्यो सेलिङ प्रेसर थियो।
थियो।
त्यसपछि बालेनको शपथ, अर्थमन्त्री शपथ भन्दै फेरि बजारमा र्युमर्स आउनु थाल्यो, जबकि त्यही हुन्छ भनेर न्युज पनि आइसक्यो, त्यही हुन्छ भनेर तलबाट किन्दै किन्दै गइसकेको छ मान्छेहरूले, सबैले किनिसके त्यहाँ।
किन यस्तो हो?
त्यो दिन कसले किन्ने त? तल जम्मैले त त्यही हुन्छ भनेर किनेको हो नि त, किनिसकेको हो नि त, त माथि गएर कसले किन्ने?
किनिसकेको थिएँ। हो हो हो। मान्छेले नबुझेको कुरा चाहिँ यो मेन।
यो हो नि त मेन कुरा, यो हो नि त। सबैले त्यही हुन्छ भनेर त तलबाट किन्दै गएको हो नि त।
तलबाट किने आएको।
अब त्यही दिन किन कुर्न परेको थियो र किन्नलाई? त्यो त सबैलाई थाहा थियो, तर त्यो बुझेनन्। अब त्यहाँनिर गएर अब साना साना भर्खरै छिरेका जेन्जी इन्भेस्टर्स भन्ने कि उनीहरू फेरि त्यहाँ गएर किन्छन्। अब त्यो किन भन्दा उनीहरूलाई बालेन सरकार भनेर अलिकति आकर्षित गरेको थियो होइन।
नयाँ नयाँ दुई तिहाईको सरकार आउँछ।
हो, त्यो त्यहाँनिर टेक्निकल इन्डिकेटरले पुरै पर्फेक्टली रूपमा हाम्रो डाइभर्जेन्स, बियरिस डाइभर्जेन्स पनि देखाएको थियो, भोल्युममा पनि तपाईँको अलिकति खुम्चेको थियो र विभिन्न त्यो अन्तिम 2 दिनको कारोबार जुन शपथको 2 दिन अगाडिको कारोबारमा प्लस इन्डेक्स कुन कुन स्क्रिप्ट्सहरू कसरी प्ले भइरहेको थियो, कसरी रोल गरिरहेको थियो, त्यो सबै त्यहाँनिरको एक्टिभिटी जसले हेऱ्यो जसले बुझ्यो त्यसले मात्रै सक्यो।
अब मैले अलिकति यहाँ तपाईँलाई यहाँ जोडेँ, तपाईँले टेक्निकल एनालाइसिस टेक्निकल्ली नि मार्केट त्यसरी बाउन्स तर डाउन भएको भन्ने कुराकानी गर्नुभयो तपाईँले। तर मार्केट बढ्नुमा चाहिँ अर्थमन्त्रीको के हदसम्म सम्बोधनले पनि केही पोजिटिभ रोल खेलेको छ भन्ने पनि मार्केटमा जुन हामीले बुझ्यौँ हेऱ्यौँ होइन, यसले के त्यो टेक्निकल एनालाइसिस नै हाबी भएर हो कि मार्केट त्यो डाउनबाट अप भएको कि त्यो टेक्निकल्ली नै त्यसरी नै मार्केट चल्ने नै थियो?
त्यस्तो हो। अब यस्तो हुन्छ, यसमा के भयो भन्दा अन्तिममा गएर बजार जब क्र्यास भयो नि, क्र्यास हुँदा मान्छेहरूले एक दिन दुई दिनसम्म त विश्वासै गरेन यो करेक्सन हो, इन्ट्राडे करेक्सन हो भने।
करेक्सन हो।
त्यसपछि दिन प्रतिदिन गृह मन्त्रालयबाट एक्सन आउन थाल्यो। प्राइभेट सेक्टरलाई नै विभिन्न ब्रोकर होस्, विभिन्न घराना होस् होइन, उनीहरूलाई ताकेर नै ऊ हुन थाल्यो। त्यसपछि बजार पेनिक मोडमा गयो, पेनिकै मोडमा गयो, दिनकै 100 अङ्क जस्तो क्र्यास जस्तो भइसक्यो।
घट्यो।
त्यो बेला अत्यन्तै त्रास फैलिसकेको थियो। अब बजार अत्यन्तै बाहिर, बजारबाट एक्जिटका बहाना आउन, प्रफिट बुकिङबाट एक्जिटमा गइसक्यो।
एक्जिटमा।
त्यसपछि बिस्तारै इन्डिकेटरहरूले तल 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 पुरै बियरिस सिग्नल देखाउने क्रम थियो। त्यसपछि अन्तिममा गएर जब सेलिङ गर्ने पेनिकहरू पनि सकिन्छ नि, त्यसपछि सेलिङ गर्ने मान्छे हो, जस्तै बालेनको शपथमा किन्ने मान्छे त तल किनिसके नि, त्यस्तै बेच्ने मान्छेले नि माथिबाट बेच्दै बेच्दै गएर सकिन्छ। अब बटम लेभलमा आइपुग्दा केही हदसम्मका हुन्छन्, त्यहाँनिर गएर स्मार्ट मनीहरू, स्मार्ट बिग इन्भेस्टर्सहरू अब त अहिले सर्ट पेनिक भए पनि भोलिका दिनमा त अल्टिमेटली माथि जाने हो नि भनेर अब त्यहाँ एकुमुलेसन हुन थाल्छ। बिस्तारै त्यहाँनिर अलिकति स्विच के अरे अड्डिने जस्तो गर्छ बजार, त्यहाँनिर सस्टेन गर्न खोजे जस्तो गर्छ केही हदसम्म। अब आरएसआई होला, म्याकडी होला होइन, बोलिन्जर ब्यान्ड होला, त्यो कुनै पनि अति लेभल भयो भने कति हुन्छ भने जस्तै अति झऱ्यो भने एक लट स्विङ आउँछ कि, टेक्निकल्ली त्यो भन्छ कि जब ड्रप आउँछ एक लट स्विङ तल जाने बेलामा त्यो फेरि बल पनि माथि आउँछ नि त।
हो।
हो, त्यस्तै त्यो संजोग पर्छ त्यहाँनिर। अब अर्थमन्त्रीले सम्बोधन होला, अरू कसैले सम्बोधन होला, त्यो एउटा संजोग हो। त्यो हुने कुरा ठ्याक्कै त्यो न्युज पछि बन्छ, त्यो बजारले न्युजलाई रिड गर्दै जान्छ। त्यो एक दिन बढ्यो, फेरि अर्को दिन कन्टिन्यू निरन्तर बढ्न पऱ्यो नि त त्यही लेभलमा, फेरि अलिकति सुस्ताइसक्यो बजार।
हो।
बजारले त अब फेरि तल आएर लिक्विडिटी लिन पऱ्यो नि, जसले माथि एक्जिट गरेका थिए तिनीहरूलाई फेरि तल एन्ट्री गराउन पऱ्यो नि त। त्यो गराएपछि तिनीहरूले बेचेको पैसालाई फेरि एन्ट्री गरेपछि बल्ल बजार बढ्छ नि त। बोलेको आधारमा त अर्थमन्त्री बोले कसले पैसा हाल्यो त फेरि आउनु पऱ्यो नि त, अर्थमन्त्री बोलेर पैसा हालिदिनु पऱ्यो नि त। अब भनेको छ 55 नम्बर ब्रोकरको कारबाही भनेको छ होइन, त्यस्तै भोलिका दिनमा गएर 58 नम्बरलाई कारबाही भन्ला अरे, अर्को कारबाही भयो 28 नम्बरलाई भन्ला अरे, यसरी विभिन्न ब्रोकरहरूलाई त्रास देखाइयो भने त अब इन्भेस्टर्सहरू कसरी कन्फिडेन्स, मेन भनेको त अब कन्फिडेन्स। अब के भइरहेछ भन्दाखेरि पोटेन्सियल फ्युचर्स देखिसके, स्टेबल गभर्मेन्ट आइसक्यो देखिसके, इन्भेस्टरहरूले त अब बजार बढ्छ भन्ने देखिसक्यो, तर त्यो कन्फिडेन्स अझै आइसकेको छैन नि त। लिक्विडिटी हातमा बसेको छ, कतिले क्यास एकदम होल्ड गरेर बसेको छ, तर कन्फिडेन्स बिल्ड गर्न सकेको किन भन्दाखेरि अझै त्रास आउँछ कि हरेक दिनको एक्सन भोलिका दिनमा कसलाई के गर्ने हो।
सकेको छैन। भने यसको मनी लन्डरिङको जुन हाम्रो अहिले मार्केटमा देखिरहेको छ, यसले चाहिँ के हदसम्म बजारमा नकारात्मक असर परेको कारणले गर्दाखेरि चाहिँ
हो, सम्पत्ति शुद्धिकरण हो, हो एकदम नकारात्मक असर पर्यो। अब त्यहाँनिर सर्ट टर्मलाई पार्ने कुरा हो। फेरि यही कुरा चाहिँ नि यही कुराले अलिकति रूप लिन थाल्यो भने बजार जहाँसम्म लाग्छ बजार अझै यस्तै साइडवेज अथवा डाउन, स्लो डाउनै हुनसक्छ केही समय। किन भन्दाखेरि बजार चल्ने प्राइभेट सेक्टरकै पैसाले चल्नुपर्छ, रिटेलर्सकै मनोबलले चल्नुपर्छ। अब यही कुरा चाहिँ नि प्राइभेट सेक्टर्सहरूलाई दिन प्रतिदिन राज्यका निकायबाट त्रसित बनाइयो भने उनीहरूले कसरी इन्भेस्ट गर्न सक्छन्? इन्जेक्ट त गर्दैनन् नि, उनीहरू त एक्जिटकै बाहना खोजेर बजारबाट निस्किने नै खोज्छन् कि। त्यो भइसकेपछि अब हो अर्थमन्त्रीले सम्बोधन गर्नु कुरा जायज हो होइन, तर सम्बोधन गर्दाखेरि अब छानबिनै हुँदैन, बजारमा आइसकेका पैसालाई स्रोत नखोज्ने त्यस्तो कुरा चाहिँ अलि नगरेको भए हुन्थ्यो भन्ने कुरा हो। हो, बजारलाई बचाउनुपर्छ भन्दा पनि बजारलाई राम्रो शुद्धिकरण गर्नुपर्छ होइन, नियमन गर्नुपर्छ होइन।
त्यसलाई नियमन गरेर
अब के हुन्छ भने पोलिटिकल लिडर्सहरूलाई करप्सनको कुरामा उनीहरूलाई एकदमै कारवाही गर्ने हो, तिनीहरूसँग एट्याच भएका प्राइभेट सेक्टरलाई त्यसरी कारवाही गर्ने होइन, उनीहरूलाई फाइन र पेनाल्टिज लगाउने, उनीहरूलाई क्लियर कट वार्की पार गरिदिइहाल्ने हो कि, उनीहरूलाई जेल चलान गर्ने, उनीहरूलाई मुद्दा चलान गर्ने, त्यस्तो गर्ने होइन, पोलिटिकल लिडरलाई गर्ने हो।
हो।
उनीहरूको यस्तो हो नि त, प्राइभेट सेक्टर त उनीहरूको आडमा काम गरेर हो नि त, उनीहरूको गल्ती त हो, जसले पनि गल्ती त भन्नाले आफू माथि उक्लिनलाई गर्छ, तर नेताहरूले चाहिँ गलत गर्नु भएन नि त।
हो।
नेताहरूलाई हेर्ने हो, नेताहरूलाई के भन्छ त्यो एरेस्ट गर्ने हो, जेल चलान गर्नुपर्छ भने गर्ने हो, मुद्दा मामिला गर्ने हो, तर पोलिटिकल्सहरू चाहिँ नि के अरे लिडर्स व्यावसायिक घरानाहरूलाई चाहिँ नि जे गलत गरेका छन् उनीहरूको आडमा फाइन पेनाल्टिज लगाइदिने, वार्की पार गराइदिइहाल्ने हो कि, तिनीहरूलाई झुलाउने होइन। किन भन्दा उनीहरूले त फेरि फर्दर इन्भेस्ट गर्ने हो नि।
यसमा मैले अलिकति के जोडेँ भने नि, जस्तै कि हाम्रो मार्केटमा 24 अर्बसम्मको 23 अर्बको कारोबार पनि हामीले देख्यौँ, अस्ति भर्खरकै लगभग 30 अर्बको कारोबार देखियो।
30 झन्डै 30 अर्ब
अब यो अहिले जुन नयाँ सरकार गठन भए पश्चात जुन यो सम्पत्ति शुद्धिकरणका यो जुन आए क्रमबद्ध रूपमा, त्यो भए पश्चात अहिले मार्केटको तपाईँले भोल्युम हेर्नुभयो भने ट्रान्जेक्सनको हिसाबले देख्दाखेरि लगभग 8 करोड 9 करोडभन्दा 9 अर्बभन्दा माथि चाहिँ गएको देखिएन।
अर्ब
भनेको मतलब सिधा इम्प्याक्ट त्यसैले परेको हो त यसको यो जुन
होइन, त्यस्तो होइन। बजार तपाईँले हरेक बजारका विगतका दिनहरू हेर्नुभयो भने एक लट बजार माथि गएर तल झर्ने क्रममा बिस्तारै त्यो कारोबारहरू पनि खुम्चिँदै जान्छ, बढ्ने क्रममा बिस्तारै कारोबार बढ्दै जान्छ। त्यो एकैचोटि त्यो 26 अर्ब कारोबार एकैचोटि आउँदैन। जस्तै हिजो आज हेऱ्यौँ भने 5 अर्ब, 6 अर्ब, 10 अर्ब आइरहेछ नि।
हो।
बजार बढ्नको लागि त त्यो 10 अर्ब, 15 अर्ब, 20 अर्ब, 26 अर्ब यसरी बढ्दै जाने हो। घट्ने क्रममा पनि के हुन्छ भने 26 अर्बबाट टप लाएर घट्ने क्रम छ भने 26बाट 22 आउँछ, 22बाट 24, 20 हुँदै बिस्तारै घट्दै जान्छ कि, ग्रेजुअल्ली घट्दै जान्छ। एक्कासी स्वाट्टै पनि घट्दैन, किन भन्दा त्यहाँबाट एक्जिट गर्नेहरू पनि बिस्तारै एक्जिट गर्दै जान्छ।
घट्दैन। अब अहिले बजारमा अलिकति के चलिरहेछ भने अबको नेप्सेमा अथवा यता कारोबार गर्दाखेरि इन्ट्राडे कारोबारको पनि हल्का हल्का हामीले सुनिरहेछौँ। यो विषयमा हजुरले केही सुन्नु भएको छ र यसको इम्प्याक्ट के हुनसक्छ यदि नेपालमा इन्ट्राडे ट्रान्जेक्सन भएर बजारमा आयो भने चाहिँ यसको प्रभाव, असर अथवा फाइदा के हुनसक्छ यसको विषयमा चाहिँ?
यस्तो छ, अब यो इन्ट्राडेको कारोबार आउने भनेर लगभग अघिल्लो वर्ष पनि त्यस्तै कुरा आउँथ्यो, अझै अघिल्ला वर्ष पनि त्यस्तै कुरा आउँथ्यो। अहिलेको हाम्रो यो सन्तोष नारायण श्रेष्ठजीले अहिलेको हाम्रो सरको हुनुहुन्छ, उहाँले पनि त्यही भन्दै हुनुहुन्छ, इन्ट्राडेको 2083 सालको वैशाखबाटै सुरु गर्छौँ भन्दै हुनुहुन्छ। अब चैत भइसक्यो, केही कहीँ अझै त्यो छैन, जस्ट मिडियामा मात्रै छ, मिडियामा मात्रै छ।
केही छैन।
अब अर्को कुरा के छ भन्दा हाम्रो देशको सेयर बजारमा 72 घन्टे ट्रेडरहरू हाबी भए, त्यसले गर्दा बजार सस्टेन भएन भन्ने चलन छ कि। आज किन्ने 3 दिनमा त उनीहरूलाई प्रफिट चाहिहाल्यो, बेचिहाल्ने वाला त्यस्तो प्रवृत्ति छ। जब यही इन्ट्राडे आयो भन्दा बिहान किन्ने साँझ बेच्ने, यसले प्रभाव कहाँ पार्छ भन्दा ब्रोकरहरूमा कारोबार चाहिँ राम्रो आउँछ, कारोबार आउँछ, किन भन्दा बाई सेल बाई सेल त भइरहेको हुन्छ, कारोबार आउँछ।
बेच्ने।
तर त्यसले हो त्यसमा चाहिँ नि कसरी त्यो सम्हाल्न सक्छन् भन्ने कुरा हो, सप्लाई र डिमान्ड थाम्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो।
तर म्यानेजमेन्टको कुरा
अझै अर्को भन्नुहुन्छ भन्दा एउटै कम्पनीमा 15% सम्मको वृद्धि र तल
डाउन।
सर्किट ब्रेकर अप डाउनको त्यो बनाएको छ। अब त्यसले कतिसम्मको प्रभाव पार्न सक्छ भन्ने कुरा हो है। एकै दिनमा 15%को सम्पत्ति घट्दाखेरि कस्तो हुन्छ? बढ्दा त खुसी हो मान्छेहरूलाई होइन, घट्यो भने एकै दिनमा इरोड हुँदाखेरि अब त्यो त्यति भर्खरैलाई 10%लाई चेन्ज गर्नुपर्ने आवश्यकता थियो जस्तो लाग्दैन
भनेको नेपालमा चाहिँ इन्ट्राडे ट्रान्जेक्सन त्यति फ्रुटफुल देखिँदैन तपाईँको अनुसार।
अहिले भर्खरैलाई। होइन, फ्रुटफुल नभएको चाहिँ होइन, अझै हामीले इन्ट्राडे भन्दा पनि अझै यसैलाई अलिक अरू कुराबाट बनाउन सकिन्थ्यो कि बलियो हो। इन्ट्राडे आउनुपर्छ, नआउने चाहिँ होइन। कारोबारमा अझै यो इन्भेस्टर्सहरूलाई मनोबल कताबाट बढाउने भन्ने कुरा चाहिँ नि लागेर यो करप्सनका कुराहरू, यो आइपिओका बाहर यतातिरलाई फोकस गरेर राम्रा कम्पनी ल्याउनतिर अझै लागेको भए हुने हो कि, IT सुधार गर्नतिर लागेको भए हुन्थ्यो कि अझै इन्ट्राडे भन्दा पनि भन्ने कुरा हो कि। इन्ट्राडेमा त जस्ट जो एकदमै एक्टिभ छ बजारमा, जो पहिल्यैदेखि ट्रेड गरिरहेको छ उनीहरूलाई मात्रै बेनिफिट हुने जस्तो देखियो। त्यो चाहिँ नि 2 दिनको सेटलमेन्टकै कामबाट ट्रेडरहरूलाई भइरहेको थियो। आज किन्ने 3 दिनपछि बेच्ने त्यस्ता ट्रेडर थिए। तर हुनपर्छ, हुनलाई नहुने भन्ने होइन, यो आउन चाहिँ पर्छ, आयो भने राम्रो इम्प्याक्ट पनि हुन्छ, नहुने होइन। तर योभन्दा अझै अरू सुधारका कदमहरू अरू पनि थिए, त्यसलाई पनि बढी प्रायोरिटी दिनुपर्ने हो। तर यो पनि अझै अब हुनसक्छ, नआउन पनि सक्छ। यही भन्दैछ मार्जिन लेन्डिङको कुरा छ।
हो।
मार्जिन लेन्डिङ अब नीति ल्याएर के गर्ने, ब्रोकरहरू आफैमा सक्षम पनि त हुन पर्यो नि, उनीहरूले आफै लेन्डिङ दिनलाई पनि त काबिल हुन पर्यो।
भनेको अन्य कुराहरूलाई पनि हामीले चाहिँ यसलाई मात्रै होइन कि सुधारका कुराहरू धेरै छन् भन्ने हामीले यसलाई बुझ्न सकियो।
हो, धेरै कुरा छ। हो,
यति नै गर्दा यसमा है।